फकाउँछ काप्रे जानु कि नजानु जुन पनि झारिदिउला।
काभ्रेली सम्धिनीहरू हामी।
कन्सिक्वेन्सेस भन्नु कि के भन्नु, म त ठाउँै बिर्स्यो हौ साथीहरू, कुन ठाउँ हो? ल अगाडि अबे तपाईँ डराएर छेड्नु त हुन्न नि लुङ्गीमा, लुङ्गीमा चाहिँ नछेड्नु है तुम्मा। तिम्रै झल्को फेरि आइरहने माया धरानी वेदना नाममै वेदना छ त। प्रिटी लेडी लिसा, नेपाली लिसालाई भेटिसकेको छु। यता हेर्नु न, तपाईँ किन यति धेरै राम्री हुनुभयो, के छ यसको राज? मेरो फोटो भिडियोहरू खिच्दै, मेरो फोटो भिडियो खिच्दै ज्यान दिएर चाहिँ अरूलाई बलि चढाएर चाहिँ नगरौँ भन्छु, तर के त्यो त मेरो मनको सोच हो कि साथीहरू। तर यस्तो जनावरहरूको आवाज सुन्दाखेरि त मलाई एकदमै धेरै माया लाग्छ। तर फेरि के भन्नु, आफू नै कुखुरा काट्छ साथीहरू। कति धेरै यो भएको हौ, पूजाको सामग्री किन्नुमा कति धेरै तर मोमो भनेको हेर्नु त। आलुदम साना राख माया नि लै मिठो सम्झना। धरान चाहिँ यहाँदेखि देखिन्छ है साथीहरू। Hello and welcome back to my channel साथीहरू, म चाहिँ फेरि तपाईँहरूको माझ आइसकेको छु। अनि आजको भ्लग चाहिँ एकदमै धेरै स्पेसल हुनेवाला छ, किनभने आज चाहिँ हामीसँग हुनुहुन्छ एकदमै धेरै स्पेसल पाहुना होइन। उहाँलाई चाहिँ म तपाईँलाई पक्कै पनि इन्ट्रोड्युस गराउँछु। अनि उहाँहरू चाहिँ को हुनुहुन्छ भने उहाँहरू चाहिँ मेरो तुम्माको मितिनीको छोराछोरीहरू चाहिँ हुनुहुन्छ। मित तुम्माको छोराछोरीहरू चाहिँ उहाँहरू चाहिँ अमेरिकादेखि आउनुभएको छ, लगभग 11 वर्षदेखि आउनुभएको छ होइन। अनि म चाहिँ सानै थिएँ नि त, अनि मलाई चाहिँ खासै याद छैन, अलिअलि फेसहरू मात्रै याद छ। अनि आज चाहिँ मैले उहाँहरूलाई देखेको छु। सर्वप्रथम त दाजुदेखि नमस्कार, नमस्कार दाजु। उहाँ चाहिँ हाम्रो मित तुम्माको छोरा हुनुहुन्छ है। अनि तपाईँलाई चाहिँ मेरो भ्लगमा पनि welcome छ।
Welcome बहिनी, नमस्ते।
ल धन्यवाद दाजु। अनि यहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ, नमस्ते दिदी।
नमस्ते।
हाम्रो भेनाजी नमस्ते। अनि हाम्रो बहिनीलाई पनि नमस्ते। बोलिदिनु न त, नबोल्ने। अनि उहाँहरू चाहिँ कति वर्ष पछाडि आउनुभएको नि त होइन। सबैभन्दा सुरुमा चाहिँ कस्तो लाग्यो दाजु तपाईँहरूलाई फर्स्ट टाइम नेपाल आउँदाखेरि चाहिँ?
अब 11 वर्ष आउँदाखेरि त धेरै खुसी छ होइन।
हजुर
अब आफ्नै फ्यामिली हो यो, मित भने मितेरी साइनो भनेको चाहिँ हजुर एकदम खुसी।
हजुर,
बहिनीलाई पनि भेट्दा झन् खुसी लाग्यो है। अब बहिनी यति ठुलो हुनुभएछ, पहिले त सानै थियो नि त बहिनी।
कुरा होइन, तपाईँहरूले चाहिँ एजै खानु भएन, जस्ताको त्यस्तै हुनुहुन्छ क्या।
हजुर हजुर,
हो हो, साँच्ची नै हो।
होइन त्यस्तै होला इन्भाइरोमेन्ट।
मैले सानोमा देख्दा पनि त्यस्तै देखेको थिएँ, अनि अहिले पनि त्यस्तै हुनुहुन्छ, साँच्चीकै एकदमै धेरै यङै हुनुहुन्छ।
हजुर
यसको राज चाहिँ के होला ल भनिदिनुहोस्।
यसको राज त भन्नु पऱ्यो भने सबैभन्दा सन्तुष्ट होला। अब जहाँ दुःख सुख भए पनि
ओ my, हजुर,
हजुर हजुर
होइन, अब त्यही
खुसी हुनु पर्यो।
खुसी हुनु पऱ्यो।
मित मितिनीको साइनो चाहिँ यति धेरै प्रगात क्या, म त सोचेको पनि थिइनँ क्या यस्तो हुन्छ भनेर होइन। म त तुम्माहरू चाहिँ छ भनेर चाहिँ, मित तुम्माहरू चाहिँ हुनुहुन्छ भनेर चाहिँ थाहा थियो होइन। अनि पहिले पहिले क्याम्पमा जानुभएको जस्तो लाग्छ अलिअलि होइन, कता कता जस्तो लाग्छ। तर उहाँहरू चाहिँ अब आफ्नो फ्यामिलीलाई भन्दा बढी प्रायोरिटी चाहिँ यता दिइराख्नु भएको छ क्या। त्यो देख्दाखेरि चाहिँ मलाई एकदमै धेरै खुसी होइन, प्राउड पनि भइरहेको छ। अनि मितको साइनो सम्बन्ध चाहिँ यतिसम्म हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूको माध्यमबाट पनि थाहा पायो।
के भयो के लाग्नु
तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा प्लस नेपालमा पनि धेरै धेरै तपाईँहरूलाई welcome छ। पनि एकदमै राम्री भएर आइसक्नु भएछ होइन।
हाम्रो
तपाईँलाई मेरो च्यानलमा तर किन यति धेरै ढिलो गर्नुभयो, पर्खेको पर्खेको हुनुहुन्छ उहाँहरू। अनि हामीले चाहिँ गाडी 7:30 बजेदेखि पर्खेको होइन, तर अहिलेसम्म गाडी आएको छैन। यो चाहिँ के भएको यस्तो? अमेरिकामा चाहिँ यस्तो हुँदैन, टाइम टु टाइम हुन्छ होइन त,
के छ? टाइम टु टाइम आउँछ नि, यसो विदेशमा चाहिँ
यस्तो ढिलाइ हुँदैन, ढिलो हुँदैन। हाम्रो माइजूले चाहिँ यहाँ फलफुल ल्याइदिइसक्नु भएको छ।
हजुर हजुर,
ल फाइनली गाइस हामी चाहिँ जाँदैछ। अनि उहाँ चाहिँ एकदमै धेरै लजाउनु हुँदैछ, लजाउनु हुँदैन नि होइन। आउनु त यता, तपाईँ कति धेरै ब्युटिफुल हुनुहुन्छ होइन त।
उहाँ चाहिँ एकदमै धेरै ब्युटिफुल हुनुहुन्छ। अनि फाइनली गाडी चाहिँ आएको छ होइन। कति ढिलो आयो क्या साथीहरू। पाहुनाहरूलाई चाहिँ धेरै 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 पर्खाउनु भयो, तर केही छैन, हामी चाहिँ अब नन स्टप जाने हो। अनि भेना चाहिँ अब हाम्रो च्यानलमा केही भनिदिनु नि त फेरि एउटा कुरा, कस्तो लागिरहेछ त हिँड्ने बेलामा तपाईँलाई?
ठिकै छ, एकदम राम्रो खुसी लागिरहेको छ
यात्रा सफल होस् होइन। बाटो चिप्लो छ। मलाई चाहिँ नेपाली भाषा अलिअलि मात्रै आउँछ क्या, अलिअलि, तर उहाँले नेपाली भाषा बोलेको नि कस्तो क्युट सुनिन्छ क्या, मलाई चाहिँ सुनिराख्नु मन लाग्छ होइन अहिले बोल्नु ल। अनि आज चाहिँ हामी जाँदैछौँ हेर्नुलाई साथीहरू, सुरुदेखि अन्तिमसम्म। तपाईँको नाम के हो?
Elena, Elena,
हजुर, Elina. Elina के हो?
Kasangrai, Kasangrai.
खेसाङलाल। अलि तपाईँले सिक्दै हुनुहुन्छ होइन नेपाली भाषा? सिक्दै हुनुहुन्छ भन्नु। अहिले हामी कहाँ जान लागेको छौँ भन्नु त?
मलाई थाहा छैन।
ल फाइनली गाइज हामी चाहिँ धरान आइसकेका छौँ। अनि हामीसँग चाहिँ हाम्रो तुम्मा थपिसक्नु भएको छ अघि नै। Welcome तुम्मा तपाईँलाई मेरो च्यानलमा। यताबाट देखिरहेछ हौ।
धन्यवाद अनुप, धन्यवाद
ल सबैजना चाहिँ हामी गाडीभित्र छौँ होइन।
बल्ल त जाने
धन्यवाद।
ल अनि हामी चाहिँ होइन त्यस्तो अल्छी लागेन है दाजु भेना, एकदमै गफ गर्दै गर्दै आयौँ नि त,
लागेन एकदम गफै गफ बाटो काटियो
बाटो काट्यो होइन। दाजु चाहिँ एकछिन सुत्नु भएको थियो तर धेरै सुत्नु भएन।
होइन त्यहाँ अब
अब कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ थाहा नै छैन है। कस्तो मलाई त उयो भयो क्या, नरमाइलो लाग्यो पछिको सम्झेर क्या।
ए के ए पछि आउने कुरो
होइन, छुट्ने कुरा सम्झेर चाहिँ कस्तो नरमाइलो लाग्यो क्या।
ए होइन, त्यो त छुट्नै
अब एक दुई वर्ष पनि होइन नि त,
छुट्नु पर्ने होइन, अब आफ्नो गन्तव्य बस्ने स्थान।
मतलब अब एक दुई वर्ष पनि होइन, कति वर्षपछि आउनुहुन्छ नि त होइन।
हजुर, सकिँदैन।
अब हामी जानु सकिँदैन अमेरिका, हामी जानु सकिँदैन। अनि कति उहाँ अब 10-11 वर्षपछि आउनुभएको नि त होइन। अनि पछि आउँदा हामी त बुढो बुढो भइसक्छौँ होला।
हामी झन् कस्तो हुन्छ, हामी त
अब अमेरिका त जान त मन पर्छ नि, जान पाइँदैन, अनि के गर्नु?
बहिनीहरू बुढाबुढी हुने, हामी लौरो टेक्ने हुन्छ।
सुबा मन्दिरमा भयो चिना जानी, कस्तो रोग लाग्यो नि, के हो कसम खाउने, रात दिन तिम्रै यादमा झल, ए दिन रात तिम्रै याद झल्को आइरहने, माया धरानी माया धरानी माया धरान चाहिँ यहाँदेखि देखिन्छ है साथीहरू।
कसम लाग्यो दिन रात हौ, दिन रात।
रमाइलो भयो।
धरानको यो के पो भन्छ यसलाई, होइन हौ, यसलाई सेल्फी खोइ के पो भन्छ, यसलाई सेल्फी रोड कि के भन्छ धरान।
यो पो रहेछ त धरान धरान बजार। अर्को पालि आउँदा चाहिँ अब कोपाको नाममा चाहिँ बिहा हुन्छ होला।
कोपाको
कोपा कोपा भन्छ क्या, अब बुढो मान्छे लौरो टेकेर आउँछ।
ए त्यसो नभन्नु न हौ, तपाईँहरू तन्दुरुस्त नै हुनुहुन्छ क्या, अझै भरे हुन्छ।
अब एउटा गीत गाउन हामी।
कुन गीत गाउने तुम्मा?
बल्ल बल्ल भेट भएको दिन,
भेटाएको बेला बल्ल भेट भएको बेला
बल्ल पनि भेट भएको दिन, बोल्दा पनि बोल्दैन किन माया भइहुने होइन भएन हुने।
के होला नि हो नभई नहुने, आलुदम चना राख माया नि लै मिठो सम्झना, हुर हुर नयाँ नि लै लै मिठो सम्झना,
साना लैराख लामो सम्झना झर्कुने रुमाल कति राम्रो भेट भयो कति अनि राम्रो।
राम्रो कुकुर राम्रो कोपीले मलाई नजिस्काउ झिल्के टोपीले। फाइनली हामीहरू चाहिँ बुढा Subba, yes
Finally guys, we are entering Buddha Subba मन्दिर।
Buddha Subba, यस सुब्बामा आयो साथीहरू। ल कति वर्षपछि आउनुभयो तुम्मा तपाईँ?
म त 12 वर्ष पछाडि।
12 वर्ष पछाडि। हाम्रो दिदी कति वर्ष पछाडि?
11 वर्ष।
11। माइजू
म त 6 महिना पछाडि।
6 महिना पछाडि। हाम्रो भेनाजी।
11 वर्षपछि।
ल ल गाडीहरू यहाँ चाहिँ नि होइन, आम्मामामा कति धेरै उयो भएको हौ, पूजाको सामग्री किन्नुमा कति धेरै तर मोमो भनेको हेर्नु त, फाइदा नउठाउनुहोस् भन्न चाहन्छु है साथीहरू यस्तो कुरामा चाहिँ तपाईँहरूले होइन।
गाइस देख्न सक्नुहुन्छ बुढा सुब्बा चाहिँ यस्तो छ है। मान्छेहरू दर्शन गर्नका लागि आउँदैछन्। सबैजनाले फुल किनेर आइसक्नु भएको छ। हामीले चाहिँ पूजा गर्नका लागि जाँदै हुनुहुन्छ हाम्रो टिमहरू होइन। अनि कस्तो है भालेहरू काटमाट गर्ने कस्तो चलन होला साथीहरू, तर पनि केही छैन, अब चलिआएको चलनलाई मान्नै पर्यो होइन। तर भर्सक अरूको ज्यान दिएर चाहिँ अरूलाई बलि चढाएर चाहिँ नगरौँ भन्छु, तर के त्यो त मेरो मनको सोच हो कि साथीहरू। तर यस्तो जनावरहरूको आवाज सुन्दाखेरि चाहिँ मलाई एकदमै धेरै माया लाग्छ। तर फेरि के भन्नु, आफू नै कुखुरा काट्छ साथीहरू। संसार अजिब छ, संसार अचम्मको छ होइन। त्यही भएर संसारलाई बुझ्न चाहिँ हामीले एकदमै धेरै, म पनि कोसिस गरिरहेको छ क्या, मानव जीवन के हो, मानव सुधार के हो भनेर। मैले चाहिँ पूजा गरिनँ होइन, अनि मामाहरूले या दाजुहरूले माइजूहरूले मात्रै पूजा गर्ने सोच्नुभयो। अनि यहाँनिर चाहिँ जाँदै हुनुहुन्छ माइजूहरू। त फोटो खिचिदिने मान्छे पनि कोही छैन। आज म अरू कसैको क्यामेराम्यान भइरहेको छु, आफ्नो चाहिँ मेरो क्यामेराम्यान कोही छैन। कस्तो दामी दामी फोटो भिडियोहरू बनाउन मन लागेको थियो, तर के गर्नु, नो प्रब्लम। कहिलेकाहीँ अर्काको पनि खिचिदिनुपर्छ है साथीहरू। मेरो सबैजना आफन्तहरू अब कति वर्षपछि आउनुहुन्छ, मैले कतिचोटि भन्नु। अनि मान्छेहरूको जे भए पनि आस्था हो, विश्वास हो है। कति धेरै विश्वास गरेर आस्था गरेर यहाँसम्म आउनुभएको छ। सबैको इच्छा चाहनाहरू चाहिँ पुरा गरिदिनुहोस्, सबैको इच्छा चाहनाहरू चाहिँ पुरा गरिदिनुहोस् भन्ने मेरो इच्छा हो। यहाँ चाहिँ हाम्रो दिदीहरूले टिकाहरू लाउँदै हुनुहुन्छ। पूजा गरिसक्नुभयो यो मन्दिरमा, अब टिकाहरू लाउने कार्यक्रम हुँदैछ साथीहरू होइन। अनि मैले चाहिँ ढुङ्गा खोज्दा नि एउटै मिलेको छु, हाम्रो स्विट स्विट बहिनीलाई भेटेको छु होइन। अनि उसले चाहिँ मेरो फोटो भिडियोहरू खिच्दै, मेरो फोटो भिडियो खिच्दै, तर मैले तिमीलाई भेटेँ, thank you so much तिमीलाई है। तिम्रो नाम के हो?
Welcome Sonam, Sonam Das, Dharan.
Sonam के हो? कहाँदेखि आएको? धरानदेखि। ल मेरो तिम्रो म च्यानलमा हालिदिन्छु, हेर ल।
हजुर
ल साथीहरू हेर्नुहोस् त, हाम्रो एकदम धेरै स्विट एन्ड ब्युटिफुल बहिनी चाहिँ आउनुभएको छ।
हुन्छ,
तपाईँलाई मेरो च्यानलमा welcome छ, welcome छ तपाईँलाई।
thank you.
के हो तपाईँको नाम?
मेरो नाम प्रनिसा घतानी
तपाईँ किन यति धेरै राम्री हुनुभयो?
है।
के छ यसको राज?
छैन, म 9मा पढ्छु।
कतिमा पढ्नुहुन्छ? तपाईँको बोयफ्रेन्ड छ कि छैन?
छैन।
किन ढाँट्नुभयो? अघि त छ भन्दै हुन्छ त।
होइन।
त्यो चाहिँ गाइड जिस्काइदिएको है, उहाँ चाहिँ एकदमै धेरै ब्युटिफुल हुनुहुन्छ होइन। जस तपाईँको पछाडि चाहिँ धेरै केटाहरू लाग्छन् होला होइन, सचेत हुनु होला। Thank you so much मलाई भेट्न आउनुभएको, ल धन्यवाद। अनि यो चाहिँ भाले काट्ने ठाउँ होइन, भाले काटेर चाहिँ भालेको मासु सासु बनाउने ठाउँ पनि फेरि यहीँ रहेछ। हेर्नु त है, यो पुरा भालेको मासुहरू बनायो। जस खेर चाहिँ जाँदैन रहेछ होइन। अब म माइजूहरूलाई खोज्दैछु, कहाँ जानुभयो माइजूहरू? त्यो त खोजिरहेको थिएँ, दाईहरू माइजूहरू यतापट्टि हुनुहुँदो रहेछ। धन्यवाद धन्यवाद, thank you. भेनाजी नराल फुटाउनु न
आशीर्वाद माग्नु।
ल। कस्तो राम्रो राम्रो देखिनु भएको सबैजना, लु एकदम ह्यान्डसम ब्युटिफुल देखिनु भएको छ। ल ल ल। फाइनली गाइज मेरो एकजना भिडियो हेर्नु हुने मेरो एकदमै प्रिटी लेडी लिसा, नेपाली लिसालाई भेटिसकेको छु। यता हेर्नु न गाइज होइन, उहाँले चाहिँ मेरो तर लजाउनु हुँदैन क्या, हामी छोरी मान्छेमा अलिकति कन्फिडेन्ट त हुनै पऱ्यो नि होइन। अनि तपाईँको बोयफ्रेन्ड छ अरे भन्नुभएको होइन? अनि होइन, उहाँले त मलाई बोयफ्रेन्ड छ भन्दै हुन्छ। ए तपाईँ सिङ्गलै हुनुहुन्छ होइन त? गाइज किन लजाउनु भएको? जस तपाईँसँग भेटेर एकदम धेरै खुसी लाग्यो। अनि हाम्रो अर्को सिस्टर पनि हुनुहुन्छ। हेलो सिस्टर, सन्चै हुनुहुन्छ? ल दुईजना चाहिँ एकदम तपाईँहरू धरानकै हो?
होइन, उता तराईबाट।
ए तराराबाट आउनुभएको, तराराबाट आउनुभएको। Welcome तपाईँलाई मेरो च्यानलमा। मेरो अझै भिडियोहरू हेर्नु होला है। हस् त, खतरा छैन त। तपाईँ के नाम हो तपाईँको?
वेदना चामलिङ।
अनि तपाईँको नाम के हो?
सन्जिता बस्नेत।
वेदना, नाममै वेदना छ त, नाममै वेदना छ क्या साथीहरू। नाममा वेदना भएपछि के चाहियो त अरू होइन? ल म त उहाँलाई सुन्दा त मलाई लिसा जस्तो लागेको क्या, ब्ल्याक पिङ्कको लिसा जस्तो लागेको होइन।
तर केही छैन, लिसाभन्दा कम हुनु हुँदैन। ल तपाईँलाई भेटेर खुसी लाग्यो है। म चाहिँ एकदम लजाइराख्नु भएको छ, नलजाउनु होला। अनि अहिले भर्खर बोल्दा बोल्दा थाहा भएन, बेदानाको चाहिँ हाइटै बढ्दैन अरे क्या। यस्तो गर्नु न, जहिले यस्तो माथि माथि तन्किनु त, मैले भनेको माने होइन, माथि माथि तन्किनु, हर्लिक्सहरू खानु, तपाईँको हाइट बढ्छ।
हजुर।
तर छैन के अबि, तर हाइट नभएको केटीहरू नि कडा हुन्छ नि त होइन, रिसहरू खतरा हुन्छ क्या।
हजुर।
हाइट डजन्ट म्याटर भन्छु है म चाहिँ है, हाइटले खासै म्याटर गर्दैन। आफू कति फिट हुनुहुन्छ तपाईँ?
खोइ म त थाहा नै छैन, नाप्दिनँ हो नि।
किन नाप्नु न कहिलेकाहीँ,
हाइट नै सानो छ अनि।
किन तपाईँलाई कहिलेकाहीँ रिग्रेट हुन्छ कि हुँदैन हाइट सानो हुँदाखेरि?
हुन्छ कहिलेकाहीँ।
कहिलेकाहीँ हुन्छ।
हजुर।
त्यस्तो त हुनु न, उभिनु त एकचोटि, उभिउँ त, त्यस्तो त हुनु न, यतिको त ठिकै हो साथीहरू। कति वर्ष पुग्नुभयो भन्नु त?
म 18।
तर वर्ष छोरी मान्छे 20 वर्षसम्म बढ्छ अरे होइन, बढ्नुहुन्छ। के छैन, हाइट सानो सानो भएको केटीहरूले कति प्रगति गरेको छ होइन। तपाईँ कहिले पनि निराश नहुनुहोस्, तपाईँ कहिले पनि निराश हुनु हुँदैन हाइट सानो भयो भनेर है। बुढा शुभ मन्दिरमा भयो चिना जानी, कस्तो प्रेम लगायो नि कसम जिउने बानी, रात दिन तिम्रै झल्को फेरि आइरहने, माया धरानी, माया धरानी, माया धरानी, माया धरानी, धरानीको बजारमा माया बसेकै नजरमा। राम्रो छैन त। हाम्रो तुम्माले चाहिँ यहाँ लगाइसक्नु भएको छ, माले तुम्मालाई छोराले गिफ्ट दिइसक्नु भएको छ। वाउ, माइजूले के किन्नुभयो?
हरियो
मैले पोते लिएँ।
पोते लिए।
हजुर।
यहाँ छ, यहाँ देखाउनु त नानु हात। अर्को उसले पनि सबै किनिसकेछ। चाहिँ हाम्रो मान्छेहरूले सपिङ गर्दै हुनुहुन्छ। मैले चाहिँ केही सपिङ गरिनँ किनभने मलाई सबै कुरा छ, सबै कुरा छ होइन। हामीहरू बुढा
बहिनी फर्स्ट।
म फर्स्ट हो, ए म त अन्तिममा पो भनेर। फाइनली हामी चाहिँ भेरेटारमा आइसकेको छौँ होइन। तर यहाँ चाहिँ मौसम एकदमै धेरै चिसो, मलाई चाहिँ एकदमै धेरै गर्मी भयो किनभने पश्चिममा चाहिँ एकदमै धेरै गर्मी छ होइन। यहाँ चाहिँ मलाई एकदमै धेरै जाडो भयो, तर हाम्रो दाजु भेना दिदीहरूलाई चाहिँ ठिक्क नै भइरहेको छ अरे। उहाँहरूलाई चाहिँ एकदम अझै गर्मी नै भइरहेको छ।
आज गर्मी नै भइरहेको छ।
हुनुहुन्छ भेरेटार।
हजुर।
तपाईँ आउनुभएको थियो कि छैन कहिले?
आएको थिइनँ म त,
कस्तो फिलिङ्स भइरहेको छ?
देखेको थिइनँ नि, आएकै थिइनँ। अझै म त अब कतिको रमाइलो हुँदो रहेछ,
ल
हो, त्यति रमाइलो
कति रमाइलो हुँदो रहेछ।
साथीहरू, यो चाहिँ रहेको छ हाम्रो Bhedetar sky cafe and lounge. यहाँदेखि चाहिँ हामीले स्काई वक गर्न सकिँदो रहेछ। मैले चाहिँ फोटोतिर टिकटक भिडियोतिर मात्रै देखेको थिएँ, आज फाइनली देख्दैछु।
मिल्यो।
मिलो अवसर। ल जाउँ गाइज। अनि यहाँ चाहिँ हाम्रो टिकट काट्दै हुनुहुन्छ। भेरेटार स्काई वकको टिकटको शुल्क चाहिँ मात्रै 500 रुपियाँ रहेछ। पहिले पहिले त 1000 रुपियाँ जस्तो लागेको थियो हो, अहिले चाहिँ 500 मात्रै रहेछ होइन। त्योमा तपाईँ डराएर छेड्नु त हुन्न नि लुङ्गीमा? लुङ्गीमा चाहिँ नछेड्नु है तुम्मा, लुङ्गीमा छेड्नु भयो भने त अलिक गाह्रो हुन्छ। चाहिँ तपाईँलाई के डर लाग्छ हो?
होइन, अब पनि त हेरौँ न, विचार गरौँ है।
होइन कसैलाई त, मलाई पनि एकदमै धेरै हाइटको फोबिया छ क्या होइन, आएको छुइनँ कि, तर मलाई हाइटदेखि एकदमै धेरै डर लाग्छ क्या, हाइट फोबिया छ।
आउनु भएको छ बहिनी?
छैन तिम्रो म त उस्तै रहेछ।
छैन नि।
ल अब के गर्नु
दाजु र म उस्ता उस्तै भयो
अनि कस्तो अनि गर्ने अब तिमी?
होइन। तपाईँलाई मलाई त अब अनि माइलीतुम्बा चाहिँ कतिको डर लाग्छ? माइलीतुम्बा लाग्दैन?
मलाई त लाग्दैन,
भिरबाट हाम फाल्दा पनि डर लाग्दैन?
लाग्दैन। पहाडमै जन्मेको मान्छे म,
पहाडमै जन्मेको मान्छे है।
लाग्दैन।
हो साथीहरू, मलाई चाहिँ हाइटको फोबिया छ होइन, तर पनि दिदीलाई कतिको डर लाग्छ स्काई वकमा?
डर लाग्दैन मलाई त।
डर लाग्दैन? इरिनालाई डर लाग्छ? भेनालाई कतिको डर लाग्छ?
मलाई डर लाग्दैन।
डर लाग्दैन? मलाई चाहिँ उच्च ठाउँदेखि एकदमै डर लाग्छ, तर म त हाल्नु हुँदैन, हामी नेपालीको छोरा हो, गोर्खेली हो हामी, डराउनु हुँदैन।
यहाँ मात्रै चढ्दैन।
अनि सुरुमा चाहिँ सबैभन्दा सुरुमा चाहिँ जुत्ता लाउनु पर्ने रहेछ, फोहोर हुन्छ नि त खुट्टाहरू, त्यहाँ सिसाहरू हुन्छ, त्यही भएर हामीले चाहिँ यसरी प्रोटेक्सनको लागि फोहोर मैला नहोस् भनेर लाउँदैछु। ल हामी चाहिँ स्काई वाकबाट छिरिसकेको छु।
अगाडि बसेछौँ।
अबे ओ my God, डर लाग्यो, एकछिन एकछिन एकछिन, डर लाग्यो,
उता हेर्नु, हेर्नु हुँदैन नि त, पर हेर्नु, उँधो हेर्नु हुँदैन नि त, उँधो हेर्नु नि त।
डर लाग्यो। मम्मी अबे
ऊ त्यहाँ कति फोटो खिच्ने छन् बुढा बुढी।
अबे माइली तुम्बा खोइ, माइली तुम्बा त
त्यही त
अबे साथीहरू ल आउनु है सबैजना।
यहाँ फेरि छिटो कताबाट निकालेर बस्न दिँदैन है।
डर लाग्यो मलाई त, डर लाग्यो दाजु।
फोटो खिच्नु, फोटो
अबे मुनि मुनि देखेको भए झन् डर।
छिटो यहाँ खिचिदियो कि त्यहाँ म खिचिदिन्छु।
दामी छ, बब्बा छ, तर के भन्नु देख्नै सकिँदैन, सबै हुस्सु कुहिरोले गर्दाखेरि चाहिँ केही भ्युज पनि देख्न सकेको छैन। यो हुस्सु कुहिरो लागेको चाहिँ मलाई राम्रो लाग्यो, किन भन्नु न, हुस्सु कुहिरो लागेन भने त कति डर लाग्थ्यो होला होइन। होइन, तर मलाई चाहिँ एकदम धेरै हाइटको फोबिया छ। जस एक्सपिरियन्स गरेँ त्यो नदेखे पनि आफसे आफ रिङ्गटा चाहिँ लाग्दो रहेछ क्या साथीहरू। यो हाइटको कारणले गर्दाखेरि रिङ्गटा चक्करहरू चाहिँ लागिरहेछ, अलिक थरक थरक थर्केको जस्तो चाहिँ लागिरहेछ। धेरै टाढा घुम्दा घुम्दै तिमीलाई भेटेको, कस्तो रोग लाग्यो मलाई तिमीलाई नबिर्सिने, रात दिन तिम्रै याद झल्को आइरहने, माया धरानी माया धरानी माया धरानी हो माया धरानी, धरानाको बजारमा माया बस्यो एकै नजरमा। सबैजना चाहिँ निस्किसक्नु भयो, यति छिटो किन निस्किनु होइन दाजु?
त्यही त बिस्तारै।
अलिक पैसा तिरेपछि त अलिक भिडियो सिडियो बनाउनु पर्यो, फोटो सिटो खिच्नु पर्यो, फेरि यो फुकालेपछि हामी खिच्नु पाइँदैन क्या।
त्यही त।
ल साथीहरू, अब चाहिँ हामीहरू भ्यू टावरबाट निस्किसकेको छौँ। जस रमाइलो नै भयो, डर हाम्रो दाजु त धेरै डराउनु भयो, फोबिया, दाजुलाई चाहिँ हाइट फोबिया रहेछ होइन।
फोबिया हो कि के फोबिया? हजुर, र पनि ट्राई गरेँ मैले, एटलिस्ट पछि पछि चाहिँ एकदम कन्फिडेन्ट हुँदो रहेछ।
हाइट फोबियालाई त ट्राई गरेँ, एटलिस्ट ट्राई गर्नु भएन, कन्फिडेन्ट, त्यही खुसीको कुरा हो होइन। देख्न सक्नुहुन्छ भेरेटारको चिसो चिसो मौसम, हामी चाहिँ खाजा खान ओर्लेका छौँ होइन। ओ my God, कति धेरै मौसम, कति धेरै चिसो मौसम। I love it, I love it. किनभने पत्रीमा त एकदमै धेरै घाम हुन्छ, हेर्नु न कस्तो के देखेको छैन सबैले यहाँनिर हेर्नु त, आम्मा चिसो चिसो छ। अब हामी चाहिँ खाजा खान जाँदैछौँ। साथीहरू म चाहिँ होइन यहाँनिर चिसोहरू ल्याउन आएको थिएँ, यहाँ गाडीबाट छुटेको थियो नि त, त्यही भएर म चाहिँ अब एकछिन डुल्छु भेरेटारमा। देख्न सक्नुहुन्छ यहाँ फ्रेस फ्रेस सब्जीहरू चाहिँ पाउन सकिँदो रहेछ। वाउ, देख्न सक्नुहुन्छ कस्तो हुस्सु चाहिँ लागिरहेको छ कि, तर त्यति साह्रो उयो चाहिँ छैन हौ, त्यति साह्रो जाडो चाहिँ लागेन क्या मलाई, बा एकछिन नाचेर हो कि होइन, तर त्यति साह्रो जाडो छैन, ठिक्कको जाडो छ। लिची अहिलेसम्म पनि पाउँदो रहेछ हौ। ओ my God, अहिले पनि लिची छ। मलाई त नि पहाडमै आएको जस्तो महसुस भइरहेको छ हौ। चिसो चिसो अगाडि बाटै देखिँदैन हेर्नु त साथीहरू। म त भेरेटार आउँछु भनेर मेरो प्लान पनि थिएन क्या, एक्कासी माइजूहरू आउनुभयो नि त, ल जाने भए जाउँ भन्नुभयो, म त कस्तो गलेको पनि थिएँ क्या अस्ति भर्खर म झर्ना पनि गएर आएको नि त, झर्नाबाट आएको भर्खर एक दिन मात्रै भएको थियो, जाऊँ भन्नुभयो, त्यही भएर म चाहिँ आएको। ला म त ठाउँै बिर्सेँ हौ साथीहरू, कुन ठाउँ हो ला, कुन हो, कुन लजभित्र पसेको थियौँ, यही होला सायद, यो चाहिँ होला, यता जान्छु। जाडो मौसममा चाहिँ हाम्रो तातो तातो खाना आइसकेको छ, सबैलाई भोक लागिसक्यो होला नि। म 1 बजिसक्यो, 1 बज्यो।
तातो तातो खाना खान्न है भान्जा भान्जी दिदीहरू ज्वाइँहरू नातिनी सबैले।
ल ल ल। हाम्रो इरिनाले चाहिँ खाना खानु भएन, उहाँले चाहिँ चाउमिन खानुभयो, तर उहाँले खासै खाना खानुहुन्न हो। खाना त खानुपर्छ है साथीहरू। ल खाना खाएपछि भेटौँ है साथीहरू। चाहिँ हाम्रो हर्क साम्पाङ ज्यू सरले बनाउनु भएको श्रम पार्क हो। म चाहिँ आजभन्दा 3-4 वर्ष अगाडि आएको थिएँ जस्तो लाग्छ। आउँदाखेरि चाहिँ धेरै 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 चेन्ज भइसकेछ। दाजु तपाईँलाई कस्तो लाग्यो त हाम्रो पार्क?
एकदम धेरै राम्रो।
एकदम राम्रो। म त टन्नै भात खाएछु कि गाडीमा निदाएको छु, थाहा नै भएन। तर गाई सिमसिम सिम पानी परेछ। पत्रीतिर कस्तो छ, धरानमा चाहिँ ओभर पानी परिरहेछ है साथीहरू, यस्तो छ यो ठाउँमा त नि। म पहिले आउँदाखेरि होइन यो ठाउँमा त खोल्लै खोला बग्थ्यो, कस्तो दामी बनाउनु भएको रहेछ हाम्रो हर्क साम्पाङ ज्यू सरले चाहिँ। तपाईँहरू पनि आएर चाहिँ भिजिट गर्न सक्नुहुन्छ। फुलमा वनको संरक्षणमा हानि नोक्सानी नगरौँ। यहाँ चाहिँ फुल टिप्न मनाइरहेछ साथीहरू, फुलहरू टिप्नु हुँदैन। भनिदिनु न त तपाईँले अरू बेला हर्क साम्पाङ ज्यू सरको भिडियो चाहिँ होइन युट्युबतिर मात्रै हेर्थ्यौँ, फेसबुकको भिडियोतिर हेर्थ्यौँ, आज तपाईँलाई लाइभ देख्दाखेरि चाहिँ कस्तो महसुस भइरहेको छ?
के भन्नु, हेरेको लाइभ देख्दाखेरि आज एकदमै खुसी लागेको छ।
हजुर
प्रत्यक्ष देख्न पाइयो।
हजुर
सधैँ यस्तै अघि बढिरहोस्, यस्तै रहिरहोस्। रेखदेख सधैँ अब यो एकताल बनेर फेरि अब रेखदेख गरेन भने नराम्रो हुन्छ। सधैँ त्यसरी मान्छे आइरहोस्, भइरहोस्।
हजुर, यस्तो भइरहेकोस् होइन। जस हाम्रो हर्क साम्पाङ ज्यू सर आउनु भएर चाहिँ एकदम धेरै विकास भएको होइन त?
विकास भएको
अनि यहाँ चाहिँ ओशोको ध्यान केन्द्र पनि रहेछ।
उसो
यो ओशो सम्बन्धी पनि मलाई चाहिँ एकदमै धेरै जान्ने इच्छा छ क्या। त्यो चाहिँ ओशो पनि एउटा फाल्टै किसिमको धर्म होइन त, के के हो त्यो?
ओसो भनेको चाहिँ खासै गुरुको नाम हो।
हजुर। वाउ, हर्क साम्पाङ ज्यू सरलाई चाहिँ म फेरि पनि स्यालुट हान्न चाहन्छु उहाँको परिश्रम र कार्यलाई चाहिँ। मुहान पो रहेछ साथीहरू, विष्णु पानी मुहान, यो चाहिँ पानीको मुहान रहेछ। ल गाइस देख्न सक्नुहुन्छ, गरेन के हो तिमी भने?
गाइस हिजो अस्ति भर्खर बनाएको सँगै भिडियो मलाई थाहा थिएन उहाँ यता हुनुहुन्छ।
मलाई पनि थाहा छैन।
भेट्यो फेरि एकचोटि काभ्रेली सम्धिनीहरू हामी
कन्सिक्वेन्सेस भन्नु कि के भन्नु यसलाई के भन्नुपर्छ?
त्यही भन्नुपर्छ। कहिले आउनुभएको?
आज भर्खर आएको होइन, अघि आएको, उता उता गयौँ भेडेटार बुढा सुब्बा।
भर्खरै त्यहीँ पनि पुगेर आएको हामी भेलेटर माथि बुढा सुब्बा चाहिँ होइन, हामी माथि झर्ना पुगेर आएको, नमस्ते झर्ना।
ए ल नेक्स्ट भेट्दै गर्नुपर्छ।
ल गाइस 2 मिलियन भएको छैन, 3 मिलियन हुनु पर्यो नि काभ्रेली
हाम्रो कमेडी भिडियो। बाई। ल ल ओके। म गरौँ श्रमदान गरौँ, श्रम संस्कृति पार्क। आमामा ल विभिन्न किसिमका रुख बिरुवाहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। भेना गीत गाइदिनु न हर्क साम्पाङ सरजीको।
मलाई गीत जिरो, गीत जिरो।
यो हामी हेर्न नसकिने साथीहरू, हामी यहाँ नजाऊँ न तुम्मा जान सकिएन। श्रम गरौँ श्रमदान गरौँ हर्क साम्पाङको पार्कमा आएर, ले फकाउँछ काप्ले जानु कि नजानु। ल यो चाहिँ कस्तो मिठो स्वरले हाम्रो आदरणीय दाजुहरूले चाहिँ गीत गाउँदै हुनुहुन्छ। त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला त्यो
हेर्नुपर्ने गाइड यता हो,
यता। वाउ सो ब्युटिफुल, आमामा धेरै राम्रो छ। च्याब्रुङ बजाउनु माइजू।
च्याब्रुङ बजाउनु।
हो ल, ए लिम्बूको च्याब्रुङ। ए खासै dam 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 dam.
ड्याम
हलो जुवा पनि छ। ए रक्सीको भारी
च्याम
च्याम हो।
ए यहाँ पो रहेछ त रमिता त।
हलो जोतेको
यो चाहिँ तकमक
तकमक भनेको के हो?
ओ ढाकरमा
आमै यता हेर्नु न, यो पनि रहेछ। के भयो अरे?
बक्कस बोकेको
डाडु पन्युहरू पनि रहेछ। ए नुनको ढाकरहरू बोक्नु।
भारी हो नि त तकमक
ए हेर्नु त ऊ।
यहाँ पो रमिता रहेछ त हौ, यहाँ पो रमिता रहेछ त।
हजुर
अनि यो पनि भारी हो, टकमक लगाएर
तकमक भनेको भारी।
टकमकको टेकौँ।
ए अनि यो श्रम संस्कृति पार्क चाहिँ एकदमै धेरै राम्रो छ मेरो पोइन्ट अफ भ्यूमा होइन, एकदमै धेरै राम्रो छ।
मेरो मोबाइलमा चाहिँ खिचिदिनु
हाम्रो हर्क साम्पाङज्यू सरको नेतृत्वमा चाहिँ धेरै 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 राम्रो भएको रहेछ। अझै कति कुराहरू चाहिँ बनिँदै रहेछ। अनि तपाईँहरू चाहिँ ल तपाईँहरू चाहिँ आफ्नो फ्यामिली आफ्नो परिवारसँग आएर चाहिँ ढुक्कसँगले आउन सक्नुहुन्छ।
यहाँ मेरो मोबाइलमा खिचिदेऊ न। यसमा हो,
टिकट कति छ मान्छे?
यसमा
टिकटको मूल्य कति हो?
टिकटको मूल्य सस्तै छ।
सस्तै छ।
सस्तै।
हामीले यहाँ तुम्माले चाहिँ भन्नुभयो कि यो भाले अरे, यो पोथी, अनि यिनीहरू चाहिँ के अरे तुम्मा?
यो पोथी भाले र पोथी,
यिनीहरू चाहिँ बुढाबुढी अरे तुम्माले भन्नुभएको। सायद
भाले र पोथी
उहाँहरूको फलेचा त यसको होइन होला नि, बुढाबुढी त होइन होला। होइन यता राईको रहेछ त, लिम्बू होइन रहेछ। देश सोच्न सकु म, देश बोल्न सकु, देशकै कर्म गर्न सकु म, देशकै लागि मर्न सकु। हर्क साम्पाङजी सरलाई एकदमै धेरै स्यालुट स्यालुट। मान्छेले जे जति भने पनि है मलाई चाहिँ हर्क साम्पाङजी एकदमै धेरै मनपर्छ। मान्छेले उहाँको विषयमा झारे पाते पाखे भन्छ होइन, तर उहाँको बोलीहरू मात्रै रुखो हो क्या, तर उहाँ मान्छे फेरि सही हो नि। फेरि गाई उहाँले धरानको लागि जे जति गर्नुभएको छ सायद त्यो चाहिँ अरू कसैले पनि गर्न सक्दैन होला। उहाँले चाहिँ धरानमा एकदमै धेरै आफ्नो यो दिनुभएको छ क्या, उहाँले आफ्नो योगदान चाहिँ दिनुभएको छ क्या। यहाँ झन् एकदमै ठुलो राम्रो के बनिने हो यो, यहाँ बनिने प्रोसेसमा रहेछ, अब चाँडै बनिँदो रहेछ। यहाँ देख्न सक्नुहुन्छ गोल्डन फिसहरू पनि रहेछ। ओ my God, कस्तो राम्रो यो। तुम्हारे माछालाई पकाएर खाने
खानु हुँदैन, यो रातो माछा हुँदैन, ऊ त्यो कालो चाहिँ हुन्छ।
हो? तुम्हारे भनेको यो माछा खानु हुँदैन अरे कि, तर हामी राति चोर्नु हामीलाई माछालाई।
रातो माछा हुँदैन। ल ऊ त्यो ठुलो समात लैजाउँ ल।
ल ल हेर्नु। अनि यहाँ चाहिँ बेलुका 6 बजेबाट निस्किदिनु होला भनेको छ। यदि कोही चाहिँ यहाँ आउँदै हुनुहुन्छ भने 6 बजेदेखि उता चाहिँ नआउनु होला, बेलुका चाहिँ ओपन हुँदैन रहेछ, बिहान मात्रै ओपन हुँदो रहेछ, बिहान दिउँसो मात्रै हुँदो रहेछ। 6 बजेदेखि उता चाहिँ नआउनु होला। ल आरा काट्ने, ल ओहो एकछिन बस्नु, म देखाउँदैछु ल। हजुर ए यहाँनिर कस्तो राम्रो लेख्नु भएको रहेछ हौ, मेयर हर्क साम्पाङ भनेर चाहिँ यहाँनिर उहिले नै लेखेको रहेछ। हाम्रो पानी खाने ठाउँ पनि छ। वा वा वा, पानी कस्तो छ माइजू? मिठो छ। हजुर उहाँहरूले उपलब्ध गराउनु भएको होला यो सर्दो खोलाको पानी। ल तपाईँलाई कस्तो लागिरहेछ? तपाईँको फिलिङ्स भनिदिनु न।
अब फर्स्टचोटि आएको रमाइलो हो नि।
हजुर रमाइलो भइरहेको छ। यति धेरै राम्रो छ भनेर त मैले सोचेकै थिइनँ, सोचेको भन्दा राम्रो रहेछ है, सोचेको भन्दा राम्रो रहेछ।
हजुर।
उपमेयर पनि भर्खरै प्रस्थान भइसक्नु भएको छ। उहाँको भिडियो लिँदा के गर्नुहुन्छ होला है, तर उहाँ माथि गइसक्नुभयो। हाम्रो हर्क साम्पाङजीसँग चाहिँ हामीले भेट्न सकेन। लगभग हाम्रो टोली चाहिँ यति नै हो आज। हाई सबैजना गल्नु भयो जस्तो छ। कुद्नु छिटो। ल
सम्पाङ पाराक त सलिक नु पनि
अरू केही भनिदिनु न त लिम्बू भाषामा।
अन्त
हुँदै साह्रो लुङदाबे हो एमथाङ्ग
कन हर्क सम्पाङले कुबारा केङ्ग बसलिक नु बन्यो।
लुङदाबे छ हौ।
गाइस यहाँ चाहिँ सिटी बजाउँदै हुनुहुन्छ। यहाँ बच्चाहरूले पानी छुएछ, तर पानी छुनु हुँदैन रहेछ है साथीहरू।
माइजू र तुम्बाहरूले गीत गाउँदै हुनुहुन्छ, हाम्रो दाजुले चाहिँ हलो समात्दै हुनुहुन्छ। ताले हो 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 ताले हो हो, हरियो डाँडो माथि हलो जोत्ने साथी, हो हो माले हो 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 ताले हो हो। बोलाउनु भएको?
यसको लागि बोलाउनु भएको रहेछ।
त्यसकै लागि बोलाउनु भएको? अनि हलो समातेर गीतै छैन। गाछ हलो समातेर गीत गाउनु भएको अरे उहाँहरूले। चाहिँ हामीहरू हर्क सम्पाङ पार्कबाट पनि निस्किसकेको छौँ। एकदमै धेरै डुल्यो। आज चाहिँ हामीहरू तिन तिन ठाउँ डुल्यौँ साथीहरू। सुरुमा बुढा सुब्बा, अनि स्काई वक भेडेटार, अनि अन्तिममा चाहिँ हामीहरू घुमिसकेका छौँ। अब सबैजना गल्नु भएको छ। इरिना चाहिँ धेरै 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 गलेको छ, उसको चाहिँ हिँड्ने बानी छैन रहेछ। मजा आयो तपाईँहरूलाई? मजा आयो। हामी चाहिँ अहिले घन्टा घरमा आएको छौँ, देख्न सक्नुहुन्छ। घन्टा घर चाहिँ नजाने भनेको थियो कि, तर मान्छेले चाहिँ हिँड्नुपर्छ जानुपर्छ भन्नुभयो, त्यही भएर अहिले चाहिँ हामी आइरहेको छौँ। देख्न सक्नुहुन्छ घन्टा घर सो बिग। अनि म चाहिँ घन्टा घरमा फर्स्ट टाइम चढ्दैछु है। यहाँदेखि चाहिँ धरान सहर देखिन्छ अरे। के के राख्नु भएको रहेछ यहाँ चाहिँ पुरानो पुरानो तस्बिरहरू राख्नु भएको रहेछ। मलाई यो ठाउँ चाहिँ जानु मन लागेको छ, गुफा पोखरी रहेछ। कुनै दिन भयो भने जान्छु साथीहरू। माइजूहरू चाहिँ माथि पुगिसक्नुभयो। आज त लास्ट थाकेको छ साथीहरू, हिँड्दा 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 वाक्कै भएको छ। तर के गर्नु, यस्तो घुम्ने दिन घरिघरि आउँदैन, हिँड्नु पर्यो। ए पहिले चाहिँ घन्टा घर यस्तो रहेछ, अहिले चाहिँ यस्तो। यो चाहिँ क्लक टावर कसले बनाएको होला साथीहरू घन्टाघर? आम्मामा कति गरम, कति माथि हौ, मरिने रहेछ। अस्ति मलाई झर्ना हिँडेर पनि पुरा खुट्टा दुखिरहेछ है। मान्छेहरू पनि धेरैजना हुनुहुँदो रहेछ। हामी पनि एकबार, ओ my God, यस्तो छ है माथिबाट चाहिँ भ्यू सबै देखिँदो रहेछ भेना।
हेरेर देखे जस्तो लाग्यो।
मलाई पनि त्यस्तो चाहिँ लाग्यो।
टावर भनौँ होइन।
बिल्डिङहरू ठुल्ठुलो भएर चाहिँ अलिक यो देख्न सकेन। बरु त अघि हामी माथि डाँडाबाट देखेको थियो नि है, त्यो चाहिँ अलिक राम्रो थियो,
मुटुको धड्कन अलिक
तेज भयो। बस पार्क चाहिँ मजाले देखिँदो रहेछ साथीहरू, अरू होइन बस पार्कहरू चाहिँ किचक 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 देखिनु। यहाँ माथि चाहिँ चढ्नु पाए हुन्थ्यो, माथि त कसले चढ्नु दिन्छ होला।
यतापट्टि रमाइलो रहेछ, यता रमाइलो रहेछ।
यतापट्टि रमाइलो नि, उता चाहिँ धेरै नै उयो भयो क्या। कस्तो छ त माइजू?
यो एकदम धरान भानुचोक घन्टाघर हामी अगाडि छौँ, घन्टाघर माथि चढिरहेछौँ।
हजुर हजुर,
एकदम गाइड राम्रो।
हाम्रो दिदीलाई कस्तो लाग्यो त?
धेरै राम्रो लागिरह्यो।
फर्स्ट टाइम चढ्नु भएको है?
मेरो यो फर्स्ट टाइम हो।
ल, र इरिनालाई घर जाने।
म घर जाने।
इरिनालाई चाहिँ एकदमै धेरै गाह्रो भइसक्यो साथीहरू, उसलाई चाहिँ केही बानी छैन नि त, उसलाई चाहिँ सिर्फ आउनु पनि मानेको थिएन, तर गाडीमा त्यत्तिकै नबस्छ भनेर चाहिँ हामीले ल्यायौँ। लाग्यो भेनाजी तपाईँलाई?
एकदम गुड, राम्रो लाग्यो।
एकदम गुड, तर भ्यू चाहिँ अलिक खासै राम्रो देखेन।
त्यति राम्रो नदेखिने
हजुर, किनभने अब घरहरू नि ठुल्ठुलो भइसक्यो, यो पहिलेकै जमानामा बनिएको होला सायद होइन।
अग्लो भइसक्यो। हजुर,
पहिलेको जमानामा चाहिँ यसको इम्पोर्टेन्ट धेरै थियो जस्तो लाग्छ।
भन्नाले यो चाहिँ अग्लो भएको पहिले झन्।
पहिलेको जमानामा चाहिँ अल्गो भयो।
हजुर।
ल जाउँ साथीहरू, अब चाहिँ हामी गएको कुन बाटो आएको थियौँ हामी? चाहिँ गयौँ, अब गयौँ। गर्मी भेडेटारमा चाहिँ चिसो थियो कि, यहाँ चाहिँ एकदमै धेरै गर्मी रहेछ। हिँड्नु त म त जास्ती।